योभन्दा अगाडिका क्लासेसहरूमा हामीहरूले बोन्ड भ्यालुएसनको बेसिक कन्सेप्ट, बोन्ड भ्यालुएसनसँग जोडिएका केही फर्मुलाहरू र बोन्ड भ्यालुएसनसँग सम्बन्धित हामीहरूलाई ओल्ड is गोल्डमा दिएका यो 18 नम्बरसम्मका न्युमेरिकल प्रब्लमहरूलाई सल्भ गर्न सिकेका थियौँ भने आजको क्लासमा चाहिँ हामीहरू बोन्ड भ्यालुएसनसँग सम्बन्धित यो ओल्ड is गोल्डमा दिएका यो 19 नम्बर र यहाँदेखि तलका न्युमेरिकल प्रब्लमलाई सल्भ गर्न सिकौँ। ल, अब क्वेसन सजिला छ, हेर्नु त हामीहरूले बेसिक कन्सेप्चुअल कुराहरू लगभग लगभग बुझिसक्यौँ होइन, त्यही भएर हामीहरूलाई केही गाह्रो अब हुँदैन है त। ल, यो क्वेसनमा के भनेको छ हेरौँ त। ल, consider bond issue by Himalayan Bank Limited. हामीहरू विचार गर्दैछौँ अरे कि यस्तो बोन्डको बारेमा विचार गर्दैछौँ अरे जुन चाहिँ हिमालयन ब्याङ्क लिमिटेडले इस्यु गरेको अरे र अर्को एभरेस्ट ब्याङ्क लिमिटेडले पनि इस्यु गरेको रहेछ। ल, दुईवटा ब्याङ्कले इस्यु गरेका रहेछन् यी। Consider the bond issue by Himalayan Bank Limited and Everest Bank Limited. अनि both bond have rupees 1000 face value. एउटा हिमालयन ब्याङ्क लिमिटेडको रहेछ, एउटा हामीहरूको हिमालयन ब्याङ्क लिमिटेडको रहेछ एउटा, अर्को हामीहरूलाई दिएको रहेछ Everest Bank Limited, EVEREST Everest यो ब्याङ्क लिमिटेड भनेर दिएको रहेछ। ल, दुईवटा ब्याङ्कको दिएको रहेछ information. Both bond have 1000 face value. दुइटै बोन्डको फेस भ्यालु 1000 रुपियाँ छ अरे। यो हिमालयन ब्याङ्क लिमिटेडले इस्यु गरेको बोन्डको पनि एभरेस्ट ब्याङ्क लिमिटेडले इस्यु गरेको बोन्डको पनि हामीहरूलाई के दिएको रहेछ, यो फेस भ्यालु दिएको रहेछ। अब फेस भ्यालुलाई त एमले डिनोट गरिन्छ। दुइटैको फेस भ्यालु कति दिएको छ अरे, 1000 दिएको छ अरे। फेस भ्यालु दुइटैको कति दिएको रहेछ, 1000 दिएको रहेछ। दुइटैको फेस भ्यालु 1000 दिएको रहेछ होइन। अनि फेरि के भन्दैछ, क्यारी कुपन रेट 8% एनुअल पेमेन्ट भनेर भन्दैछ है त। ल, यो कुपन पेमेन्ट चाहिँ दुइटैको 8% छ भन्दैछ। ल, यो कुपन पेमेन्ट पनि दिएको रहेछ। कुपन पेमेन्ट हेर्नु त, कुपन रेट भन्छ है त। कुपन पेमेन्ट भनेकै कुपन रेट दुइटैको 8%, यसको पनि 8% र यसको पनि कुपन रेट कति रहेछ त, 8%। यो कुपन रेट भनेको कुपन रेट हामीहरूलाई दिएको रहेछ आई, यो कति पर्सेन्ट रहेछ त, 8% भनेर दिएको रहेछ होइन। एन्ड एनुअल कुपन पेमेन्ट भनेको वार्षिक रूपमा ब्याज दिन्छ अरे। And exhibit similar risk characteristics भनेर दिँदैछ। त्यस्तै अरू सबै किसिमको जोखिमहरू पनि के हुन्छ अरे, बराबर हुन्छ अरे। यो दुईटा बोन्डको विशेषताहरू अन्य जोखिमहरू सबै बराबर हुन्छन् अरे। अनि हिमालयन ब्याङ्क, अब यहाँबाट एउटा कुरा निकालिदिइहालौँ पहिले, एनुअल इन्ट्रेस्टको एमाउन्ट चाहिँ कति हुन्छ त, यहाँ एनुअल यो इन्ट्रेस्टको हामीहरूको एमाउन्ट चाहिँ कति हुन्छ त, एनुअल इन्ट्रेस्ट एमाउन्ट भनेको ठुलो आई हुन्छ, यो भनेको 8% अफ 1000। अब हजारको 8%, 8% अफ 1000, हजारको 8% कति हुन्छ, यो 80 रुपियाँ हुन्छ। यतापट्टि पनि एनुअल इन्ट्रेस्ट हेर्नु त, एनुअल यो इन्ट्रेस्ट भनेको ठुलो आई, यो 8% अफ के रहेछ, 1000। अब हजारको 8% कति हुन्छ त हाम्रो, यो पनि 80 रुपियाँ हुन्छ होइन। अनि the Himalayan Bank bond 5 year to maturity भन्दैछ। हिमालयन ब्याङ्कको बोन्डको 5 वर्षको म्याच्युरिटी रहेछ। हेर्नु त, यसको म्याच्युरिटी पिरियड भनेको 5 वर्षको रहेछ। यसको म्याच्युरिटी पिरियड 5 वर्षको रहेछ हिमालयन ब्याङ्कको। Himalayan Bank bond has 5 year to maturity, whereas the Everest Bank 10 year to maturity. ल, यसको म्याच्युरिटी पिरियड हेर्नु त, यसको म्याच्युरिटी पिरियड भनेको कति रहेछ त, यसको म्याच्युरिटी पिरियड भनेको 10 इयर रहेछ, 10 वर्षको म्याच्युरिटी पिरियड रहेछ। माने अब क्वेसनले हामीहरूलाई के भन्दैछ, what are the value of bond, यो बोन्डको भ्यालु कति हुन्छ if the appropriate discount rate for investment on similar risk is 8%। कति नर्मल खालको क्वेसन दिएको छ यहाँ हेर्नु त। हामीहरूलाई के भन्दैछ, what are the value of bond भन्दैछ, बोन्डको भ्यालु कति हुन्छ अरे if the appropriate discount rate for investment on similar risk 8%। यो एप्रोप्रिएट डिस्काउन्ट रेट भन्छ नि, एप्रोप्रिएट डिस्काउन्ट रेट भन्छ, रिक्वायर रेट अफ रिटर्न भन्छ, डिजायर रेट अफ रिटर्न भन्छ, मार्केट रेट अफ रिटर्न भन्छ, इन्भेस्टर रेट अफ रिटर्न भन्छ, जे भने पनि यो केस हो है त। ल, यो इन्भेस्टमेन्ट अन सिमिलर रिस्क हेर्नु त, एप्रोप्रिएट डिस्काउन्ट रेट हामीहरूलाई के दिएको रहेछ ए नम्बरमा हेर्नु त, डिस्काउन्ट रेट।
यो हामीहरूलाई डिस्काउन्ट रेट भनेको पनि के हुन्छ, यो केडी हुन्छ ल। सेयरको भ्यालु क्यालकुलेसन गर्दा केएसले डिनोट गरिन्थ्यो, यहाँ चाहिँ केडी भएर लेखिदिने यसरी। केडी भनेको यहाँ 8% भयो, यहाँनिर पनि हामीहरूको के भयो त डिस्काउन्ट रेट भनेको के हुन्छ, हाम्रो डिस्काउन्ट रेट भनेको केडी हुन्छ, यो 8% भनेर दिएको रहेछ हैन। भने अब what are the value of bond भन्दैछ, बोन्डको भ्यालु कति हुन्छ भन्दैछ। अब हामीहरूले अगाडिदेखि बुझेको कुरा हो नि, जब कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबर हुन्छ तब बोन्डको भ्यालु फेस भ्यालुसँग बराबर हुन्छ भनेर हामीहरूले बुझेका थियौँ है त। ल हामीहरूको यो दुईवटा कन्डिसन जताबाट जता घुमाएर हेरे पनि त्यो कुरा एउटै हुन्छ। जस्तै फेस भ्यालु जति छ त्यतिमै सेल गरेको छ भने त्यसको कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबर हुन्छ। भन्नुको मतलब कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबर भयो भने बोन्डको भ्यालु नि फेस भ्यालु हुन्छ क्या। यहाँ हेर्नु त यो दुईवटा बराबर छ नि त, कुपन इन्ट्रेस्ट रेट पनि 8%, यो market interest rate appropriate discount rate भनेकै मार्केट इन्ट्रेस्ट रेट हो। कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबर छ, कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबर छ भनेपछि कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबरी भयो भने यो बोन्डको भ्यालु चाहिँ फेस भ्यालुसँग के हुन्छ, बराबरी हुन्छ। त्यही भएर हामीहरू यहाँनिर के लेखिदिन्छौँ भनेदेखि कुपन इन्ट्रेस्ट रेट, यो coupon rate and market interest rate are equal in each other। यो एक आपसमा के छन् त्यो बराबर छन्। So the value of bond, यो value of bond is equal to its के हुन्छ, यो फेस भ्यालु भन्ने हुन्छ। Value of bond is equal to its के हुन्छ, फेस भ्यालु भन्ने हुन्छ। त्यही भएर अब बराबरी छ ल यो दुईटा कुपन इन्ट्रेस्ट रेट र मार्केट इन्ट्रेस्ट रेट बराबर हुँदा यसको भ्यालु भनेको फेस भ्यालुसित बराबर हुन्छ। त्यही भएर यसको भ्यालु कति हुने रहेछ भन्नु त, भ्यालु अफ बोन्ड V0, यसको हिमालयनको value, value of Himalayan bond, Himalayan बोन्डको value कति हुने रहेछ त, रुपिज यो 1000 नै हुने रहेछ। ए 1000 फेस भ्यालु जति छ यसको भ्यालु त्यति नै भयो। अनि यतापट्टि भ्यालु अफ एभरेस्ट ब्याङ्कको पनि कति हुने रहेछ त, यो 1000 नै हुने रहेछ, 1000 हुने रहेछ है त। ल अब यहाँभन्दा पछाडि if the discount rate raise by 2 percentage point भनेको छ, यो डिस्काउन्ट रेट चाहिँ के भयो अरे, 2% बढ्यो अरे भनेर भन्दैछ। हेर्नु त डिस्काउन्ट रेट 2%ले बढ्यो अरे। अब डिस्काउन्ट रेट भनेको त हामीहरूको यो छ नि त 8बाट अब डिस्काउन्ट रेट 2%ले बढ्यो भने 10% भयो भने what will be the यो respective percentage price change of two bond, यो दुईवटा बोन्डको प्राइस कतिले चेन्ज हुन्छ भनेर हामीहरूलाई भन्दैछ हैन। अब हेर्नु त यो गर्नको लागि भ्यालु अफ बोन्ड 2%ले बढेको छ नि त। अब सरी यो डिस्काउन्ट रेट हामीहरूको 2%ले बढेको छ नि त, अघि 8% थियो, अब के भयो त हाम्रो 10% भयो क्या। 8बाट 2%ले बढ्दाखेरि के हुन्छ, 10% हुन्छ हैन। त्यही भएर नयाँ डिस्काउन्ट रेट हामीहरूको हेर्नु त, न्यू डिस्काउन्ट रेट, यो न्यू डिस्काउन्ट रेट भनेको केडी अब कति पर्सेन्ट राख्नु पर्यो, 10% राख्नु पर्यो। यतापट्टि पनि हामीहरू के गरिदिन्छौँ, नयाँ discount rate, new discount rate भनेको के हुन्छ, केडी हुन्छ, कति प्रतिशत राख्नु पर्यो, 10% भनेर हामीहरूले यसरी राख्नु पर्यो है त। ल नयाँ डिस्काउन्ट रेट हामीले 10% राख्यौँ। अब यहाँबाट के निकाल्छौँ, फेरि नयाँ भ्यालु निकाल्छौँ। डिस्काउन्ट रेट परिवर्तन भयो नि त, सुरुमा 8 थियो, 8बाट अब बढेर डिस्काउन्ट रेट रेज भनेको वृद्धि भयो अरे बाई 2 पर्सेन्टेज पोइन्ट भनेको 2%ले वृद्धि भयो भनेर भन्दैछ ल। त्यही भएर अब यो भ्यालु निकालिदिउँ। अब हामीहरूलाई त के भन्दैछ, डिस्काउन्ट रेट 2%ले चेन्ज हुँदा, क्वेसनले भन्न खोजेको चाहिँ डिस्काउन्ट रेट अब 2%ले चेन्ज हुँदा respective changes in price of bond, बोन्डको प्राइसमा कतिले चेन्ज आउँछ भन्दैछ। अब डिस्काउन्ट रेट यसरी परिवर्तन भयो भने भ्यालु अफ बोन्ड पनि परिवर्तन हुन्छ हैन। भ्यालु अफ बोन्ड पनि अघि पो भ्यालु अफ बोन्ड हामीहरूको 1000 रुपियाँ आयो त, अघि पो भ्यालु अफ बोन्ड 1000 रुपियाँ आयो त, अब डिस्काउन्ट रेट परिवर्तन भइसकेपछि भ्यालु अफ बोन्ड पनि परिवर्तन आउँछ। अब नयाँ भ्यालु अफ बोन्ड निकाल्ने, नयाँ भ्यालु अफ बोन्डबाट पुरानो भ्यालु अफ बोन्ड घटाउँदाखेरि हामीहरूको के आउँछ, नयाँ भ्यालु अफ बोन्डबाट पुरानो भ्यालु अफ बोन्ड घटाएर पुरानो भ्यालु अफ बोन्डले भाग गर्यो भने हामीहरूको के आउँछ, कतिले चेन्ज भयो भन्ने कुरा आउँछ। त्यसरी गर्दा पनि हुन्छ, ड्युरेसन निकालेर गर्दा पनि हुन्छ यो क्वेसन है त। ल हेर्नु है त, हामीहरू बिस्तारो बिस्तारो गर्दै जाऊँ। हामीहरूलाई के भनेको छ त क्वेसनले चाहिँ यो डिस्काउन्ट रेटमा, डिस्काउन्ट रेट भनेको यो मार्केट इन्ट्रेस्ट रेटमा 2%ले अब वृद्धि भयो भने what will be the respective percentage price change भनेको छ। बोन्डको प्राइस चाहिँ कति प्रतिशतले चेन्ज हुन्छ भन्दैछ। अब प्राइस कति प्रतिशतले चेन्ज हुन्छ भन्नको लागि अब अहिलेको नयाँको दुईवटा प्राइस चाहियो नि त, चेन्ज हेर्नको लागि त दुईवटा कुरा चाहियो नि त। त्यही भएर अब यो अघिको सुरुको प्राइस भयो, अब अहिलेको फेरि प्राइस निकालिदिउँ ल, अनि चेन्ज हामीहरू थाहा पाइहाल्छौँ। अब भ्यालु अफ बोन्ड भनेको कसरी आउँछ, I into 1 minus 1 by 1 plus केडीको power के हुन्छ, यो एन डिभाइडेड बाई केडी हुन्छ, अनि फेरि plus M divided by 1 plus केडीको power के हुन्छ, यो एन भन्ने हुन्छ। भनेपछि लु हेर्नु त, अब आई भनेको हामीहरूको इन्ट्रेस्ट भइहाल्यो। इन्ट्रेस्ट भनेको हामीहरूलाई 80 रुपियाँ दिएको छ होइन, हामीहरूले ब्याज भनेको सुरुमै निकालेका छौँ है त। ल इन्ट्रेस्ट भनेको कति दिएको छ, 80 रुपियाँ दिएको छ, इन्टु यो भनेको 1 माइनस 1 बाई अब केडी कति आयो त, केडी 10% आयो। 10% भनेको 0.10 हो, 0.10 र 1 जोड्दा 1.10 भइहाल्छ। अब होल पावर म्याचुरिटी पिरियड कति दिएको छ, 5 वर्ष दिएको छ होइन, म्याचुरिटी पिरियड 5 वर्ष दिएको छ, 0.10 भन्ने हुन्छ। अनि फेरि प्लस एम भनेको 1000 हुन्छ, डिभाइडेड बाई 1.10 को पावर के हुन्छ, यो 5 भन्ने हुन्छ। यो 80 को 80 भयो इन्टु अब यो गर्दाखेरि 1 माइनस 1 बाई 1.10 को पावर 5 हुन्छ। गर्दाखेरि 0.3790 डिभाइड बाई 0.10 है त, 0.10 गर्दाखेरि 3.7908, 3.7908 भन्ने हुन्छ। प्लस अब उतापट्टि हामीहरूको कति आउँछ, 1000 डिभाइड बाई 1.10 को पावर 5। ल हामीहरूले अब यो त सल्भ गर्न सिक्यौँ होला है त, पक्कै पनि 620, 620.921 भनेर यसरी आउने रहेछ। अब यो सबै गर्दा यसको भ्यालु कति आउँछ त हामीहरूको, प्लस 80 इन्टु 3.7908 गर्दाखेरि 924.185, 924.185 भनेर यसरी आउने रहेछ। अब यसको पनि भ्यालु निकालौँ ल, यसको पनि भ्यालु अफ बोन्ड निकालौँ। भ्यालु अफ बोन्ड यो कसको हो त, एभरेस्ट ब्याङ्कको। निकाल्दाखेरि हामीहरूको फर्मुला त त्यही हो, I into अब 1 माइनस 1 बाई 1 प्लस केडीको पावर के हुन्छ, यो एन हुन्छ, होल डिभाइड बाई केडी हुन्छ, अनि फेरि plus M divided by 1 plus केडीको power के हुन्छ, यो एन हुन्छ। यसरी गर्नु पर्यो। आई भनेको हेर्नु त इन्ट्रेस्ट हामीहरूले निकालेकै छ, 80 रुपियाँ निकालेकै छ, 80 रुपियाँ निकालेकै छ, अनि 1 माइनस 1 बाई 1.10। अब त डिस्काउन्ट रेट त 10% हो। अब त डिस्काउन्ट रेट के हो त, 10% हो डिस्काउन्ट रेट। लु हेर्नु त, अब म्याचुरिटी पिरियड कति छ भन्नु त, 10 वर्ष छ म्याचुरिटी पिरियड, डिभाइडेड बाई 0.10, अनि प्लस एम भनेको फेस भ्यालु 1000 भइहाल्यो, 1.10 को पावर कति हुन्छ, यो 10 हुन्छ। ल यो सबै गर्दाखेरि हामीहरूको कति आयो, 80 इन्टु यहाँनिर गर्दाखेरि 1 माइनस 1 बाई 1.10 को पावर कति हुन्छ, 10 हुन्छ, डिभाइडेड बाई 0.10 गर्दाखेरि हामीहरूको भ्यालु नि 6.14, 6.1446 भनेर आउने रहेछ यहाँ। प्लस उतापट्टि हामीहरूको 1000 छँदैछ, डिभाइडेड बाई 1.10 को पावर कति हुन्छ, 10 हुन्छ। गर्दा 385.54, 385 पोइन्ट कति आउँछ, यो 54 भनेर आउँछ। यो गर्दाखेरि हामीहरूको कति आउने रहेछ, 385.54 प्लस 80 इन्टु 6.1446 गर्दाखेरि 877 आउने रहेछ। यो 877 पोइन्ट कति आउने रहेछ, 1111 भनेर यसरी आउने रहेछ। यो भ्यालु भयो, नयाँ भ्यालु भयो। अब हामीहरूलाई क्वेसनले के भनेको छ त भन्दाखेरि हामीहरूलाई क्वेसनले what will be the respective percentage price change of the two bond, यो दुईटा बोन्डको प्राइसमा कति प्रतिशतले चेन्जेस आयो भन्दैछ। यो दुईटा बोन्डको प्राइसमा कति प्रतिशतले अब चेन्ज आउँछ। अब कति प्रतिशतले चेन्ज आयो भन्नका लागि अघि हामीहरूको 1000 थियो, अब 924 भयो। अब चेन्जेस निकाल्नको लागि हेर्नु त, percentage changes in price of bond निकाल्नको लागि, percentage changes in price of bond निकाल्नको लागि अहिलेको न्यू प्राइस हुन्छ, न्यू प्राइस हुन्छ, new price minus old price, old प्राइसका मुनि के हुन्छ, ओल्ड प्राइसले भाग गर्नु पर्यो। ल यो ओल्ड प्राइसले हामीहरूले भाग गर्नु पर्यो। ल हेर्नु त, नयाँ प्राइस भनेको 924.185 छ, माइनस अब ओल्ड प्राइस भनेको त हामीहरूको 1000 रुपियाँ छ नि त, ओल्ड प्राइस भनेको 1000 रुपियाँ छ बाई ओल्ड प्राइस भनेको कति रहेछ 1000 रुपियाँ रहेछ। लु यो गर्दाखेरि 924.185 माइनस 1000 गर्दाखेरि 75 आउँछ हामीहरूको। 75 का मुनि ल माइनस 75 का मुनि 1000 गर्दाखेरि 0.0758 आउँछ। अरू यो भनेको माइनस सेभेन पोइन्ट कति रहेछ 58% भन्ने यसरी हुन्छ। हेर्नु त कति सजिलो छ। अब यतापट्टि पनि हामीहरू निकालौँ percentage changes in price of bond भनेर। Percentage changes in price of bond निकाल्न नयाँ प्राइसमा न्यू प्राइस माइनस यो ओल्ड प्राइसमा, न्यू प्राइस माइनस ओल्ड प्राइसमा के गर्नु पर्यो अब ओल्ड प्राइस घटाइदिनु पर्यो है त। ल new price minus old price by old price हुन्छ। नयाँ प्राइस हामीहरूको कति आयो त यो 877.11 छ। पुरानो प्राइस भनेको हामीहरूको 1000 छ होइन, पुरानो प्राइस हामीहरूको 1000 छ डिभाइड बाई पुरानो प्राइस भनेको हामीहरूको के हुन्छ 1000 छँदैछ। यो गर्दाखेरि 877.11 माइनस 1000 गर्दाखेरि हामीहरूको माथि 122.89 आउँछ। 122.89लाई 1000ले भाग गर्दा माइनस 0.12289 आउँछ। यो भनेको माइनस 12.288289% भनेर यसरी आउने रहेछ। ल यो चाहिँ पर्सेन्टेज चेन्जेस इन के भयो त प्राइस अफ बोन्ड भयो भनेर हामीहरूले यसरी भन्न सक्छौँ। यो चाहिँ हामीहरूले यो तरिकाबाट प्राइस निकालेर त्यसको कम्पेरेटिभ स्टडी गऱ्यौँ। अब ड्युरेसन निकालेर पनि यसलाई चाहिँ गर्न सकिन्छ। ल पहिले हामीले के गर्ने त, जस्तै मैले यहाँनिर भनिहालेँ ड्युरेसन निकाल्न त हामीहरूलाई आइहाल्छ। यो हिमालयन ब्याङ्कको ड्युरेसन निकाल्ने अनि ड्युरेसन आइसकेपछि के गर्ने त जति ड्युरेसन आउँछ नि हो त्यो minus duration into changes in I by 1 plus I गर्ने अथवा minus duration into changes in Y by 1 plus Y भनेर गरिदिने आइहाल्छ। ल चेन्जेस कतिले भएको छ 2%ले चेन्जेस भएको छ। अनि सुरुको त कति हो त हामीहरूको सुरुको त 8% हो नि त, हो त्यो राखेर हामीहरूले गर्नुपर्ने हुन्छ। ल ड्युरेसन निकालेर पनि गर्न चाहिँ सकिन्छ भन्ने कुरा हो। अब सिकौँला हामीहरू गर्दै जाँदा है त। Percentage changes in price of bond भनेको त minus duration into changes in I. Percentage changes in price of bond भनेको हेर्नु त हामीहरूले अस्ति सिकेको पनि हो। यसलाई अल्टरनेटिभली तरिकाले percentage changes in price of bond निकाल्नको लागि minus duration into changes in Y का मुनि के हुन्छ 1 प्लस why भन्ने हुन्छ। पहिले ड्युरेसन निकाल्ने दुईटाको छुट्टा छुट्टै होइन। ड्युरेसन निकालिसकेपछि चेन्जेस इन why 2%ले चेन्ज भएको छ, 1 प्लस why, why भनेको सुरुको त 8% हो नि त, हो त्यो 8% राखेर हामीहरूले गर्नुपर्ने हुन्छ। सुरुको राखेर गर्नु पर्यो। ल 1 प्लस why भनेको त्यो चेन्ज हुनुभन्दा अगाडिको इन्ट्रेस्ट रेटलाई आधार बनाएर हामीहरूले गर्नुपर्ने हुन्छ। ल यो क्वेसन पनि हामीहरूको भयो। यो कतिको भयो 19 नम्बरको भयो है त हामीहरूको। ल अब यो गर्न सक्नुहुन्छ होला तपाईँहरूले। हेर्नु त यो कति सजिलो छ। ड्युरेसन निकाल्नु भनेको छ यो क्वेसनमा। फेरि यो क्वेसनमा ड्युरेसन निकाल्नु भनेको छ। Consider the following information on a corporate bond भन्दैछ। कर्पोरेट बोन्डको इन्फर्मेसन फेस भ्यालु दिएकै छ, एनुअल कुपन रेट दिएकै छ हामीहरूलाई, पिएबल सेमी एनुअली भनेको 6-6 महिनामा ब्याज भुक्तानी गर्छ अरे, म्याचुरिटी पिरियड 3 इयर दिएको रहेछ, YTM 16%, calculate the duration of the bond assuming interest is payable annually, ब्याज चाहिँ वर्षै पछि दिन्छ भन्ने एजुम्सनमा हामीहरूले ड्युरेसन निकाल्नु अरे, डाइरेक्ट एनुअल ड्युरेसन निकाल्दै भयो है त। ल हेर्नु त, assuming interest is payable annually, ब्याज वर्षैमा दिन्छ, वर्ष वर्षमा दिन्छ भन्ने एजुम्सनमा ड्युरेसन निकाल्दा हुन्छ अरे। हामीहरूलाई के दिएको रहेछ हेर्नु त, यहाँ फेस भ्यालु दिएको रहेछ, एउटा फेस भ्यालु दिएको रहेछ। फेस भ्यालु कति दिएछ त यो 1000 रुपियाँ दिएछ हामीहरूलाई फेस भ्यालु। अनि कुपन रेट 10% दिएछ। यसको यो कुपन रेट भनेको सानो आईले डिनोट गरिन्छ अथवा ड्युरेसन निकाल्दा कुपन रेटलाई सीले डिनोट गरिन्छ, कुरो चाहिँ एउटै हो ल, सानो सी। कुपन रेट हामीहरूलाई 10% दिएको रहेछ भने यसको एनुअल इन्ट्रेस्ट कति हुन्छ त यहाँ, यसको एनुअल इन्ट्रेस्ट भनेको यो ठुलो आई हुन्छ, ठुलो आई भनेको ल निकाल्नै परेन, ड्युरेसन निकाल्दा त इन्ट्रेस्टको एमाउन्ट हामीहरूलाई चाहिँदैन। अनि म्याचुरिटी पिरियड 3 इयर दिएको रहेछ। यसको म्याचुरिटी पिरियड भनेको कति रहेछ त, म्याचुरिटी पिरियड हामीहरूलाई 3 इयर दिएको रहेछ। अनि YTM भनेको YTM-लाई वाइले डिनोट गरिन्छ ड्युरेसन निकाल्दाखेरि। ल कुपन रेटलाई सानो सीले डिनोट गरिन्छ, YTM-लाई वाइले डिनोट गरिन्छ। गर्दाखेरि यो 16% दिएको रहेछ। अब यहाँ हामीहरूलाई यो पिएबल सेमी एनुअल्ली, यो इन्ट्रेस्ट पिएबल सेमी एनुअल्ली भन्यो भने सुरुमा सेमी एनुअल ड्युरेसन निकाल्थ्यौँ नि। इन्ट्रेस्ट पिएबल सेमी एनुअल्ली भन्यो भने सुरुमा सेमी एनुअल ड्युरेसन निकाल्थ्यौँ, तर यहाँ चाहिँ के भन्नु त इन्ट्रेस्ट is payable annually, ब्याज चाहिँ वर्षै पछि दिन्छ भन्ने आधारमा ड्युरेसन निकाल्नु अरे ल भन्दैछ क्वेसनले भने त्यो डाइरेक्ट एनुअल ड्युरेसन निकाल्दा हुन्छ। हामीहरू के गर्थ्यौँ भन्नु त इन्ट्रेस्ट पिएबल सेमी एनुअल्ली भन्यो भने सुरुमा चाहिँ सेमी एनुअल ड्युरेसन निकाल्ने, सेमी एनुअल ड्युरेसनलाई दुईले भाग गरेर अनि एनुअल ड्युरेसन हामीहरू निकाल्थ्यौँ होइन त्यसरी। तर अब यहाँ के भनौँ, माथि जे भने पनि यहाँ चाहिँ फेरि इन्ट्रेस्ट is payable annually, वर्षै पछि ब्याज दिन्छ भन्ने एजुम्सनमा गर्नु भन्दैछ। अब वर्ष वर्षमा ब्याज दिन्छ भन्ने एजुम्सनमा गरियो भने त्यो डाइरेक्ट एनुअल ड्युरेसन सुरुमै निकालिदिइहाल्ने ल। र हामीहरूलाई अब थाहा छ यो ड्युरेसन निकाल्नको लागि हेर्नु त यो ड्युरेसन निकाल्नु पर्यो हामीहरूले। यो ड्युरेसनलाई डीले मेजर गरिन्छ होइन, डिनोट गरिन्छ। र हामीहरूलाई थाहा छ अब now duration कसरी निकालिन्छ भन्नु त, ड्युरेसन भनेको त्यही 1 plus y by y minus फेरि 1 प्लस why फेरि plus n times c minus y whole divided by c times 1 plus वाइको पावर एन माइनस 1 अनि प्लस के हुन्छ वाइ भन्ने यो फर्मुला एप्लाई गरेर हामीहरूले यो ड्युरेसन निकाल्नुपर्ने हुन्छ है त ल। अब 1 प्लस why, why भनेको वाइटिएम हेर्नु त 16% छ, 1 प्लस why भनेको वाइटिएम 16% छ, वाइ भनेको वाइटिएम 16% छ होइन, अनि माइनस अनि फेरि 1 प्लस why भनेको 16% छ, अनि फेरि प्लस एन भनेको कति छ त, एन भनेको मेच्युरिटी पिरियड 3 वर्ष छ, मेच्युरिटी पिरियड 3, एन भनेको मेच्युरिटी पिरियड 3 वर्ष छ। अब सी माइनस why, C भनेको कति छ 10, सी भनेको 10 छ, वाइ भनेको 16 हो है त ल। सी भनेको 10 0.10 अनि वाइ भनेको 16 यो भइहाल्यो होइन, किनभने सी भनेको कुपन रेट हुन्छ है त। सानो आईले डिनोट गर्थ्यौँ हामीहरू भ्यालु अफ बोन्ड निकाल्दा, ड्युरेसनमा चाहिँ सीले डिनोट गरिन्छ, आईले नै डिनोट गर्दा पनि हुन्छ, नझुकिनु होला। अनि डिभाइडेड बाई हेर्नु त यो सी भनेको कति दिएको छ, सी भनेको हामीहरूको 0.10 आउँछ होइन, अनि 1 प्लस why भनेको 0.1 छ, अनि टाइम पिरियड कति अरे हाम्रो 3 वर्ष दिएको छ ल, टाइम पिरियड 3 दिएको छ, माइनस 1 प्लस why भनेको 0.16 भन्ने हुन्छ ल। यो गर्दाखेरि अब 1.16 डिभाइडेड बाई 0.16 भन्ने हुन्छ, माइनस यो 1.16 अनि प्लस यतापट्टि गर्दाखेरि कति हुन्छ त, यो एकैचोटि गरिदिउँला यसलाई, एकैचोटि कसरी गरिन्थ्यो पहिले हेर्नु त, त्यो 0.10मा माइनस 0.16 घटाउने, घटाउँदाखेरि माइनस 0.06 आउँछ, अनि इन्टु 3 गर्दाखेरि माइनस 0.18 आउँछ, माइनस 0.18, माइनस प्लस के हुन्छ माइनस 0.18 भएर यसरी आउँछ, माइनस 0.18 आउँछ, अनि त्यो माइनस प्लस के हुन्छ माइनस हुन्छ है त ल। अनि डिभाइडेड बाई हामीहरू के गर्छौँ त यो 0.10 अनि टाइम्स यो दुईटा जोड्दा 1.16 को पावर 3 माइनस 1 अनि प्लस 0.16 भनेर यसरी लेखिदिन्छौँ। अब यो गर्दाखेरि 1.16 बाई 0.16 गर्दाखेरि 7.25 यो आउने रहेछ, 7.25 भनेर आउने रहेछ। अनि यहाँ माथि न्युमेरेटरमा कति आउँछ त 1.16 माइनस 0.18 गर्दाखेरि हामीहरूको आउने रहेछ 0.98, यो 0.98 आयो होल डिभाइडेड बाई हेर्ने त यो यति गर्दाखेरि कति आउँछ, पहिले यति गर्ने, यति गर्दा 1.16 को पावर 3 गर्ने अनि माइनस 1 गर्ने, 1.16 को पावर 3 गर्ने, is equal to गर्ने, माइनस 1 गर्ने, is equal to गर्ने अनि इन्टु 0.10 गर्ने ल। गर्दाखेरि 0.0560, 0.0561, 61 प्लस 0.16 भनेर आउने रहेछ ल। यो गर्दाखेरि अब हेर्नु त 7.25 माइनस 0.98 कामुनि के हुन्छ त प्लस 0.16 तल जोड्दाखेरि हाम्रो 0.2161, 0.21 यो 61 भन्ने आउँछ, यो 7.25 भइहाल्यो, माइनस यतापट्टि गर्दा 0.98 डिभाइडेड बाई 0.2161 गर्दाखेरि आउने रहेछ हामीहरूको 4.53, 4.53 आउने रहेछ। यो सबै गर्दाखेरि कति आउने रहेछ 7.25मा 4.53 घटाउँदा 2.72 यो आउने रहेछ, 2.72 इयर भनेर आउने रहेछ। यो चाहिँ हामीहरूको के भयो त बोन्डको ड्युरेसन 2.7151 नै छ, 2.72 मैले चाहिँ राउन्डमा फिक्स टूमा गरेर गरेँ ल। यसरी हामीहरूले ड्युरेसन निकाल्नु पर्यो। अब ड्युरेसन किन क्यालकुलेट गरिन्छ? To measure the interest rate sensitivity of the bond.
यो ब्याज दर मार्केट इन्ट्रेस्ट रेटमा आएको परिवर्तनको कारणले गर्दा बोन्डको प्राइसमा कस्तो परिवर्तन आउँछ भन्ने कुरा मेजरमेन्ट गर्नको लागि ड्युरेसन निकालिन्छ। हामीले अगाडि पनि डिस्कस गरेको हो नि त होइन। To measure the interest rate sensitivity of the bond we calculate the duration भनेर भन्दा भयो, अथवा we calculate the duration to measure the interest rate sensitivity of the bond भनेर भन्दा भयो है त। इन्ट्रेस्ट रेट सेन्सिटिभिटी भनेको मार्केट इन्ट्रेस्ट रेटमा आएको परिवर्तन, जुन परिवर्तन हुन्छ नि हो त्यसले गर्दा बोन्डको प्राइसमा कस्तो परिवर्तन आउँछ भन्ने कुरा मेजर गर्नको लागि ड्युरेसन निकालिन्छ। र हामीले अस्ति योभन्दा प्रिभियस एउटा क्लासमा त्यो टेबुलेसन मेथडबाट पनि ड्युरेसन निकालेका थियौँ। त्यहाँ चाहिँ क्यास फ्लोलाई आधार बनाएका थियौँ नि त। हो त्यो क्यास फ्लोको आधारमा होइन बोन्डमा लगानी गरिसकेपछि त्यसको म्याचुरिटी पिरियडसम्म हरेक वर्ष ब्याज आउँदै जान्छ, ब्याज आउँदै जान्छ, म्याचुरिटी पिरियडको अन्तिममा सामा र ब्याज दुइटै आउँछ। हामीले त्यो हेरेका थियौँ नि त। हो त्यसको आधारमा हामीले ड्युरेसन इयरमा निकालेका थियौँ। त्यही भएर हामीहरू के भन्न सक्छौँ भनेदेखि duration is the weighted average maturity of the bond to receive the cash flow from bond भन्न सक्छौँ है त। यो एउटा एभरेज समय हो, यस्तो समय हो एभरेज समय जहाँ चाहिँ त्यो क्यास फ्लो चाहिँ वास्तविक रूपमा कति वर्षसम्म प्राप्त हुन्छ त्यो बोन्डबाट भनेर हामीहरू भन्न सक्छौँ क्या। औसत रूपमा नर्मल्ली कति वर्षसम्म पैसा प्राप्त हुन्छ भन्ने कुराको एउटा औसत खाका हो भनेर पनि हामीहरू भन्न चाहिँ सक्छौँ ल। किनभने हामीहरूले के गरेका थियौँ भन्नु त त्यो क्लासमा एटेन्ड गर्नुभएको छैन भने क्लासहरू चाहिँ रेगुलर एटेन्ड गर्दै आउनुभयो भने सजिलो हुन्छ ल। हामीहरूले हरेक वर्षको बोन्डमा लगानी गरिसकेपछि हरेक वर्ष ब्याज आउँदै जान्थ्यो, आउँदै जान्थ्यो, आउँदै जान्थ्यो र म्याचुरिटी पिरियडको अन्तिममा के आउँथ्यो, सामा र ब्याज दुइटै आउँथ्यो। यसको आधारमा हामीले के निकालेको थियो, ड्युरेसन इयरमा निकालेको थियो। ड्युरेसन त इयरमा आउँछ नि त। त्यही भएर यस्तो एउटा समय हो ड्युरेसन भनेको, एउटा यस्तो औसत समय हो जुन समयले चाहिँ के को प्रतिनिधित्व गर्छ, बोन्डबाट औसत रूपमा कति वर्षसम्म पैसा आउँदो रहेछ भन्ने कुराको प्रतिनिधित्व गर्छ ल। त्यही कति वर्षसम्म पैसा त्यो आएको पैसालाई नै आधार बनाएर हामीले निकालेको हो नि त। त्यही भएर एउटा यस्तो समय हो जुन समयले चाहिँ के को प्रतिनिधित्व गर्छ, बोन्डबाट औसत रूपमा चाहिँ कति वर्षसम्म पैसाको फ्लो हुँदो रहेछ भन्ने कुराको त्यसले एउटा निर्देशन दिन्छ अथवा डिनोट गर्छ भनेर हामीहरू भन्न सक्छौँ। Why duration calculate, किन क्यालकुलेट गरिँदो रहेछ त भन्नु त ल, अब खालि एउटै हुन्छ ल, यो चाहिँ तपाईँहरूले गर्नु है आउँछ। यस्तो चाहिँ ड्युरेसनबाट आयो भने प्रायः यसको यो ल्याङ्ग्वेज जोडिराखेको हुन्छ। We calculate the duration, we calculate LCULAT calculate the duration, DURATION, duration to measure the interest rate sensitivity of bond, interest rate sensitivity of bond. Duration is the weighted average maturity to receive RECIVE receive cash flow from के हुने रहेछ, बोन्ड भन्ने हुने रहेछ। यसरी हामीहरूले यसलाई व्याख्या गर्न सक्छौँ है त ल। यो पनि प्राय हामीहरूलाई आइरहेको हुन्छ, तपाईँहरूले पनि गरिदिनु होला। अब हामीहरू 21 नम्बरको क्वेसनमा गयौँ भने 21 नम्बरको क्वेसन हामीहरूले त्यस्तो डिफ्रेन्स भेट्दैनौँ है त ल। 21 नम्बरको क्वेसनमा गयौँ भने हेर्नु त कति सजिलो छ। अब यो क्वेसन त कति सजिलो छ। हामीलाई के भन्नु भने find the yield to maturity भन्दैछ। अब यो खालको क्वेसन हामीहरूले अगाडि पनि धेरैचोटि गरेको हो, झनै पनि समस्या हुँदैन हामीहरूलाई। त्यही भएर find the yield to maturity, yield to maturity निकाल्नु अरे zero coupon bond. Zero coupon bond भनेको ब्याजै नदिने बोन्डको यिल्ड टु म्याचुरिटी निकाल्नु पर्यो। ह्याभिङ अ फेस भ्यालु 1000 रहेछ ल। यो बोन्डको फेस भ्यालु त नभने पनि हजारै हुन्छ। फेस भ्यालु भनेको हेर्नु त, फेस भ्यालु भनेको यो 1000 रुपियाँ दिएको रहेछ। बोन्डको फेस भ्यालु 1000 रुपियाँ दिएको रहेछ। Assume that such bond is selling 880, यो बोन्ड चाहिँ 880मा सेल हुन्छ अरे। यो बोन्ड कतिमा सेल हुन्छ अरे? सेलिङ प्राइस, सेलिङ प्राइस भनेको बोन्डको सेलिङ प्राइस V0 हुन्छ। यो 880मा सेल हुन्छ अरे। हेज अ म्याचुरिटी पिरियड 5 वर्ष छ अरे। यसको म्याचुरिटी पिरियड हेर्नु त, यसको म्याचुरिटी पिरियड कति वर्ष छ अरे? म्याचुरिटी पिरियड भनेको कति वर्ष छ अरे? 5 वर्ष छ अरे भनेर हामीहरूलाई क्वेसनले भन्दैछ। भने हामीले YTM on zero coupon bond, zero coupon bond भनेको छ है त। YTM on zero coupon bond. अब हामीहरूलाई म्याचुरिटी पिरियड र कुपन रेट दुइटै दिएको बेलामा त वाइटिएम हामीले निकाल्न सिकेका छौँ। एउटा हामीले एनुअल वाइटिएम पनि निकाल्यौँ, अर्को सेमी एनुअल वाइटिएम पनि निकालेर आयौँ होइन, जहाँ चाहिँ म्याचुरिटी पिरियड र हामीहरूलाई कुपन रेट दुइटै दिएको हुन्थ्यो। म्याचुरिटी पिरियड र कुपन रेट दुइटै दियो भने सेमी एनुअल वाइटिएम, एनुअल वाइटिएम निकाल्नलाई पक्कै पनि अब हामीहरूलाई समस्या हुनेवाला छैन। अब यहाँ चाहिँ हामीहरूले वाइटिएम अनि जिरो कुपन बोन्ड निकाल्नु पर्यो र हामीहरूलाई थाहा छ जिरो कुपन बोन्डको वाइटिएम कसरी निकालिन्छ त। वाइटिएम निकाल्नको लागि M by V0 face भ्यालुलाई प्राइसले भाग गर्ने को whole power 1 by n minus 1 भन्ने हुन्छ। अब फेस भ्यालु भनेको हामीहरूको 1000 हुन्छ, डिभाइड बाई 880 हुन्छ, को होल पावर के हुन्छ 1 बाई एन भनेको 5 माइनस 1 भन्ने हुन्छ। ल यो गर्दाखेरि हामीहरूको कति आउँछ, 1000 का मुनि 880 गर्दाखेरि 1.1363, 1.13, 1.1364 को पावर 1 बाई 5 माइनस 1 भन्ने हुन्छ। यो गर्दाखेरि को होल पावर 1 बाई 5 गर्दाखेरि 1.02, यो सबै गर्दाखेरि नि 1.0259, 1.0259 आउँछ, 59 आउँछ, माइनस 1 गर्दा 0.0259 अर यो भनेको 2 पोइन्ट कति आउँछ 59% भनेर आउने रहेछ है त। ल यो सबै गर्दा कति आउँछ 2.59% भनेर हामीहरूले यसरी निकाल्न सक्छौँ है त। ल यसरी निकाल्न सक्छौँ। अब अर्को त झन् सजिलो रहेछ क्वेसन। अब हेर्नु त एउटै एउटै प्याटर्नको छन्। अब सेम खालको क्वेसन एउटा दुईटा हामीहरू स्किप गरेर अगाडि बढ्छौँ है त। अब हेर्नु ल, यहाँ के भन्दैछ भने consider a 5 year bond, 5 वर्षको बोन्ड, फेस भ्यालु दिएकै छ, एनुअल कुपन पेमेन्ट अनि रेट अफ रिटर्न 12% भनेर दिएको छ। ल the rate of return, यो रेट अफ रिटर्न भनेको 12%। हेर्नु त यो हामीहरूलाई coupon of the rate, coupon of annual coupon of at the rate of 12% भनेको रहेछ। रेट अफ रिटर्न भन्ने देखेँ मैले चाहिँ। 5 वर्षको बोन्ड रहेछ, फेस भ्यालु दिएकै छ होइन, सबै दिएकै छ। अब यो रिक्वायर रेट अफ रिटर्न, यो coupon of at the rate of 10%, यो कुपन रेट भनेकै इन्ट्रेस्ट रेट हो है त। यो इन्ट्रेस्ट रेट दिएकै छ, यो रिक्वायर भनेको 12%, यो केडी भइहाल्यो, रिक्वायर रेट अफ रिटर्न भनेको केडी भइहाल्यो। How much would you pay for the bond, यो बोन्डलाई कति तिर्नुहुन्छ भनेको छ भने हामीले के गर्नु पर्यो, बोन्डको भ्यालु निकाल्नु पर्यो। ल बोन्डको भ्यालु निकाल्ने, जति हुन्छ भ्यालु त्यति नै तिर्छौँ हामीहरू, म्याक्सिमम भ्यालुभन्दा बढी त तिर्दैनौँ, जति छ भ्यालु म्याक्सिमम त्यति तिर्ने भन्ने हुन्छ। अनि ड्युरेसन निकाल्न हामीहरूलाई आइहाल्छ। What purpose does duration serve for an investor, कुन पर्पोजको लागि चाहिँ इन्भेस्टरले ड्युरेसन निकाल्छन् अरे त भनेर भन्दैछ। त्यही अघिकै रिजन, ड्युरेसन किन निकालिन्छ त, to measure the interest rate sensitivity of the bond we calculate the duration of the bond. Duration is the weighted average maturity to receive the cash flow from bond भनेर भनिदिने सकिगयो। यो क्वेसन तपाईँहरूले गर्नु होला। ल 22 नम्बरको क्वेसन तपाईँहरूले गर्नु होला है त। ल गर्न चाहिँ गर्नु होला, 22 नम्बरको क्वेसन तपाईँहरूले गर्नु होला। अब 23 नम्बरमा हामीहरूलाई के भन्दैछ भनेदेखि यहाँ हेर्नु त, assume a bond has a stated annual coupon rate 10% भनेर भन्दैछ। ल यो बोन्डको कुपन रेट कति दिएको रहेछ हेर्नु त, यो बोन्डको कुपन रेट हेर्नु है त, कुपन रेट भनेर दिएको रहेछ। कुपन रेट भनेको के हुन्छ, सानो आई हुन्छ। बोन्डको कुपन रेट हामीहरूलाई 10% भनेर यसरी दिएको रहेछ बोन्डको कुपन रेट। अनि term to maturity 20 year भनेर दिएको रहेछ। हेर्नु त म्याचुरिटी पिरियड, यो यसको म्याचुरिटी पिरियड, म्याचुरिटी पिरियड भनेको के हुन्छ, एन भनेको हामीहरूको 20 इयर भनेर दिएको रहेछ बोन्डको म्याचुरिटी पिरियड। अनि फेस भ्यालु 1000 रुपियाँ दिएको रहेछ। हेर्नु त फेस भ्यालु अफ बोन्ड भनेको, यो बोन्डको फेस भ्यालु भनेको हामीहरूलाई यो 1000 रुपियाँ दिएको रहेछ होइन। अनि डिस्काउन्ट रेट भनेकै त्यही हामीहरूलाई थाहा छँदैछ, डिस्काउन्ट रेट भनेको केडी भन्ने हुन्छ है त। डिस्काउन्ट रेट दिएको रहेछ हामीहरूलाई 15%। यहाँ हेर्नु त अब यो जुन छ नि हामीहरूको कुपन रेट, कुपन भनेको यो फेस भ्यालुबाट काउन्ट हुन्छ ल, त्यही भएर हामीहरू यहाँ लेखिदिन्छौँ यो एनुअल इन्ट्रेस्ट भनेर लेखिदिन्छौँ। यो एनुअल इन्ट्रेस्ट भनेको के हुन्छ, ठुलो आई हुन्छ, यो 10% अफ 1000, 10% अफ 1000। अब हजारको 10% कति हुन्छ त, हजारको 10% हामीहरूको 100 रुपियाँ हुन्छ है त। ल, हजारको 10% 100 रुपियाँ भयो। अनि फेरि हामीहरूलाई यहाँ के भन्दैछ भनेदेखि what is the value of the bond if the pay interest annually भन्दैछ। अब भ्यालु अफ बोन्ड कति हुन्छ त ब्याज चाहिँ वर्षै पछि दिन्छ भने भनेर भन्दैछ। ल, अब यो सजिलो छ छन त, तर पनि यहाँ ल्याङ्ग्वेजहरू पछाडि केही भनेको कारणले गर्दा गरौँ ल, एकचोटि गर्न चाहिँ एकचोटि गरौँ यो। ल, यो एकचोटि गरौँ। हामीहरूलाई के भनेको छ, what is the value of the bond if paid interest annually भन्दैछ। हामीहरूले भ्यालु अफ बोन्ड निकाल्नु पर्यो। ल, हामीहरूले भ्यालु अफ बोन्ड निकाल्नु पर्यो, यो इन्ट्रेस्ट चाहिँ एनुअल्ली तिर्छ भने भनेर भन्दैछ। हेर्नु त, अब हामीहरूलाई थाहा छ भ्यालु अफ बोन्ड भनेको V0 हो। यी भ्यालु अफ बोन्ड ए नम्बरमा के भन्दैछ, यो value of bond निकाल्नु भनेर भन्दैछ। भ्यालु अफ बोन्ड भनेको V0 हो। अब हामीहरूले कसरी निकाल्छौँ त भनेदेखि यो भ्यालु अफ बोन्ड यानि कि V0 निकाल्नको लागि हामीहरूको फर्मुला के हुन्छ, वार्षिक रूपमा ब्याज दिन्छ भने त I into 1 minus 1 by 1 plus KD को पावर के हुन्छ, यो n हुन्छ, डिभाइड बाई के हुन्छ, KD हुन्छ, प्लस m divided by के हुन्छ, 1 प्लस KD को पावर के भयो त, यो n भयो है त। यसरी हामीहरूले भ्यालु अफ बोन्ड निकाल्ने हो। ल हेर्नु त, अब यो I भनेको यो इन्ट्रेस्ट हो, हामीहरूको इन्ट्रेस्ट भनेको 10% हैन, हजारको 10% त 100 रुपियाँ छ नि त। ल यो 100 रुपियाँ भइहाल्यो हामीहरूको इन्ट्रेस्ट हैन। अनि 1 माइनस 1 बाई अब यहाँ के हुन्छ, 1 प्लस KD, KD भनेको 15% छ, यो भनेको 1.15 हुन्छ होला हैन, 1.15 को पावर यो 1 हुन्छ, डिभाइड बाई 0.15 भन्ने हुन्छ, अनि प्लस अनि फेरि हजारका मुनि के हुन्छ, हजारका मुनि 1.15 को पावर के हुन्छ, सरी यो n भनेको त हामीहरूको 20 वर्ष दिएको छ है त। n भनेको कति दिएको छ, यो 20 वर्ष दिएको छ। n भनेको कति, 20 वर्ष हामीहरूलाई दिएको छ। ल यसलाई अब पुरा गरिदिउँ त। पहिले यो 100 को 100 भयो इन्टु, अब यसलाई पहिले पुरा गर्ने। ल यसलाई पुरा गर्दा 1 माइनस 1 बाई 1.15 को पावर 20 is equal to गर्ने, अनि डिभाइड 0.15 गर्ने, is equal to गर्ने 6.25933, 6.2593 भनेर आउने रहेछ। 6.2593 आउने रहेछ प्लस, अनि यसलाई गर्दा कति आउँछ भन्नु त, हजारका मुनि 1.15 को पावर कति हुन्छ, 20 गर्दाखेरि 61.100, 61.100 आउँछ। यो सबै गर्दा हाम्रो भ्यालु अफ बोन्ड कति आउने रहेछ, प्लस 100 इन्टु 6.2593, 6.2593 गर्दाखेरि 687.03, 687.03, 687.03 भनेर आउने रहेछ। 687.03 आयो हामीहरूको यो भ्यालु अफ बोन्ड हैन, यो भ्यालु अफ बोन्ड आयो। अब फेरि what will happen to the bond value if the discount rate increase from 15%बाट बढेर 16% भयो अरे डिस्काउन्ट रेट 15%बाट इन्क्रिज टु भनौँ नि त, इन्क्रिज टु भनौँ भने यो यति नै हुन्छ, बढीवरी यति पुगेको। जस्तै 15%बाट इन्क्रिज बाई 2% भनेको भए चाहिँ, इन्क्रिज बाई भनेको भए चाहिँ 2%ले इन्क्रिज भयो, इन्क्रिज बाई भनेको भए चाहिँ हो त्यो 2% हुन्छ नि, हो त्यसलाई यहाँ जोड्नु पर्थ्यो, 17% हुन्थ्यो होला। जस्तै 15%बाट इन्क्रिज बाई 2% भनौँ भने अब नयाँ चाहिँ 17% हुन्थ्यो। इन्क्रिज बाई 3% भनौँ भने 15मा 3 जोड्दा 18 हुन्थ्यो नि त, त्यो त हामीहरूलाई थाहा छ। इन्क्रिज 2 भनौँ भने चाहिँ यो बढीवरी 16 पुगेको है त। डिस्काउन्ट रेट इन्क्रिज फ्रम 15बाट बढेर टु 16% पुग्यो अरे, नयाँ डिस्काउन्ट रेट 16%। अब 16% हुँदाखेरि नि, 16% हुँदाखेरि what will happen to the bond value, बोन्डको value कति हुन्छ त्यो निकाल्नु भन्दैछ। बोन्डको भ्यालु कति हुन्छ निकाल्नु भन्दैछ। If discount rate, यो डिस्काउन्ट रेट is 16%। अब डिस्काउन्ट रेट 16% हुने हो भने त भ्यालु अफ बोन्ड कति हुन्छ त, I into 1 minus 1 by 1 plus KD को पावर के हुन्छ, यो n हुन्छ, डिभाइड बाई के भयो त KD भयो, अनि प्लस फेरि m divided by 1 plus KD को पावर के हुन्छ, यो n भन्ने हुन्छ। ल अब यसलाई पुरा गर्दाखेरि हामीहरूको I भनेको 100 छ हैन, इन्टु 1 माइनस 1 बाई KD भनेको कति दिएको छ त, KD भनेको 15% दिएको छ, 1.15 को पावर, सरी KD भनेको अब अहिले 16% हो है त। KD भनेको अब कति छ, यो डिस्काउन्ट रेट 15बाट बढेर अब 16% भएको छ नि त।
ल अब हेर्नु त 1.16 को पावर के हुन्छ, यो 20 हुन्छ, होल डिभाइड बाई 0.16 हुन्छ। हामीहरूले भ्यालुहरू राखेको मात्रै हो है त। ल अब चाहिँ केडीको भ्यालु कति राख्नु पर्यो, 16। 16% भनेको 0.1 छ, 0.1 छ र 1 जोड्दा 1.1 छ भन्ने हुन्छ। प्लस अनि एम भनेको फेस भ्यालु भनेको हामीहरूको 1000 भइहाल्यो। 1.16 को पावर कति हुन्छ, 1.16 को पावर 20। ल अब यसलाई एकैचोटि गर्दा हुन्छ, कसरी गर्ने, अब ए कति धेरै लामो तरिकाले गर्नु भन्ने जस्तो लाग्छ नि। 1 माइनस 1 बाई 1.16 को पावर 20 गर्ने, is equal to गर्ने, अनि फेरि के गर्ने, डिभाइडेड बाई 0.16 गर्ने, is equal to गर्ने, अनि इन्टु 100 गरिदिने। गर्दाखेरि 592.88, 592 पोइन्ट कति आउँछ, 88 आउँछ। प्लस यतापट्टि कति आउँछ, हजारका मुनि 1.16 को पावर 20, 51.385, 51.385। ल यो सबै गर्दाखेरि कति आउने रहेछ, सबै गर्दाखेरि प्लस 592.88, 592.88 गर्दा 644.265, 644.265 भनेर आउने रहेछ। ल यो भ्यालु भयो, यो के भयो त बोन्डको भ्यालु भयो। अनि एन्ड एज अ इन्भेस्टर, एउटा एज एन इन्भेस्टर, इन्भेस्टरको रूपमा, इन्भेस्टरको तर्फबाट सोच्दा do you prefer to buy or sell such bond, यो किसिमको बोन्ड तपाईँ अब किन्नुहुन्छ कि बेच्नुहुन्छ भन्दैछ। अब किन्ने बेच्ने डिसिजन दिनको लागि त मार्केट प्राइस चाहिन्छ क्या। भ्यालुभन्दा मार्केटमा कम्ती भयो भने हामीहरू किन्छौँ, भ्यालुभन्दा मार्केटमा बढी भयो भने हामीहरू किन्दैनौँ, किन्दैनौँको मतलब बेच्छौँ भन्ने हुन्छ क्या। अब यहाँ त मार्केट प्राइस दिएकै छैन, यो त हामीहरू जस्ट भ्यालु निकाल्दैछौँ। अब यो किसिमको बोन्ड तपाईँ किन्नुहुन्छ कि बेच्नुहुन्छ भन्दैछ। अब यो किसिमको बोन्ड किन्ने कि बेच्ने भनेर डिसिजन लिनको लागि मार्केट प्राइससित कम्पेयर गर्नुपर्छ क्या। यहाँ त दुइटै भ्यालु हो नि त, यो पनि भ्यालु हो, यो पनि भ्यालु निकालेको हो। यहाँ त हामीहरूलाई मार्केट प्राइस दिएकै छैन, त्यही भएर हामीले यो किसिमको बोन्ड किन्ने कि बेच्ने त, किन्ने कि बेच्ने भन्नको लागि त मार्केट प्राइस चाहिन्छ, मार्केट प्राइस दिएकै छैन। अब हामीहरू के भन्न सक्छौँ भने त we purchase the bond if, यदि current market price is fall below the value of bond भनेर हामीहरू भन्न सक्छौँ। हामी किन्छौँ तर यो भ्यालुभन्दा मार्केटमा कम्ती हुनुपर्छ अनि मात्रै किन्छौँ भनेर भन्छौँ। मार्केट प्राइस दिएको छैन नि त, यदि भन्ने अब शब्द युज गर्छौँ। ल यदि त्यस्तो भयो भने किन्छौँ, नत्र भने किन्दैनौँ भनेर भन्नु पर्यो। ल हेर्नु त यो दुइटै भ्यालु छ, किन्ने बेच्ने डिसिजन लिनको लागि त मार्केट प्राइस दिएको हुनु पर्यो। भ्यालुभन्दा मार्केटमा यदि कम्ती छ भने हामीहरू किन्छौँ, भ्यालुभन्दा मार्केटमा बढी छ भने हामीहरू बेचिदिन्छौँ, हामीसित छ भने, छैन भने सर्ट सेलिङको अप्सन हुन्छ, हो त्यो सर्ट सेलिङ गर्छौँ भनेर हामीहरू भन्छौँ है त। ल यहाँ हेर्नु त के गर्ने त भनेदेखि यो हेर्नु हामीहरूले के लेख्न पाइयो, अब if the current market, यो करेन्ट मार्केट यदि त्यस्तो भयो भने current market price of bond is lower than its value then we purchase such bond. त्यो बोन्ड हामीहरू के गर्छौँ, पर्चेज गर्छौँ एन्ड सच बोन्ड पर्चेज गर्छौँ। यति लेख्दाखेरि भइहाल्छ। भन्नुको मतलब अब यो भ्यालुभन्दा मार्केटमा कम्ती भयो भने किन्छौँ, अब भ्यालुभन्दा मार्केटमा बढी भयो भने किन्दैनौँ, किन्दैनौँको मतलब हामीसित थियो भने बेच्छौँ। हो त्यस्तो हामीहरूले बुझ्नुपर्ने हुन्छ है त। ल यसरी लेख्नु पर्यो। अहिले मार्केट प्राइस दिएन नि त, डाइरेक्ट भन्न सकिएन। अब फेरि बी नम्बरमा हेर्नु त, what is the value of bond if the pay interest semi annually. अब सेमी एनुअल्ली ब्याज दिन्छ भने भ्यालु कति हुन्छ निकाल्नु भन्दैछ। What will happen to the bond value if the term maturity is reduce from 20बाट घटेर 15 भयो अरे भनेर भन्दैछ। ल यो त कति सजिलो छ नि। What is the value of bond if the interest paid semi annually. अब 6-6 महिनामा ब्याज दियो भने यसको भ्यालु कति हुन्छ भन्दैछ। ल 6-6 महिनामा ब्याज दियो भने यसको भ्यालु कति हुन्छ भन्दैछ। हेर्नु त बी नम्बरमा हामीहरूले के गर्नु पर्यो, बी नम्बरमा if interest, हामीहरूको if interest payment are semi annually, यो सेमी एनुअल्ली यदि अब 6-6 महिनामा ब्याज दियो भने यसको भ्यालु कसरी निकालिन्छ भन्नु त, 6-6 महिनामा ब्याज दियो भने I by 2 into 1 minus I by 2 into 1 minus 1 by 1 plus केडीको power के हुन्छ? केडीको पावर एन डिभाइडेड बाई के हुन्छ? केडी, सरी, हामीहरूले सेमी एनुअल्ली भनौँ भने के गर्ने? I by 2 into 1 minus 1 by 1 plus केडीको power 2 को पावर के हुन्छ? 2n हुन्छ, whole divided by KD by के हुन्छ? 2 हुन्छ। ल, सेमी एनुअल्ली भनौँ भने आई र केडीलाई दुईले भाग गर्ने, टाइमलाई दुईले गुणा गर्ने त हो। अनि प्लस फेरि के हुन्छ? M divided by 1 plus केडीको power KD कामुनि दुईको होल पावर के हुन्छ? 2n भन्ने हुन्छ। ल, यसलाई एकैचोटि गरिदिउँ त। अब सुरुको हामीहरूलाई कति छ? आई त 100 हो नि त। 100लाई दुईले भाग गर्दा कति हुन्छ? 100लाई दुईले भाग गर्दा 50 हुन्छ, इन्टु 1 माइनस 1 बाई, अब हेर्नु त, केडी भनेको कति हो त? केडी भनेको हामीहरूको सुरुमा कति थियो? सुरुको केडी त 16% हो नि त, होइन? सुरुको केडी कति पर्सेन्ट हो हाम्रो? सुरुको केडी भनेको त 15% हो। सुरुको केडी भनेको कति पर्सेन्ट हो? 15% हो। भरे त त्यो अर्कै केसमा 16% भनेको नि त। सुरुको केडी 15% हो। 15%, 15लाई दुईले भाग गर्दा 7.5 हुन्छ। 7.5 भनेको 0.075, 0.075 र एक जोड्दाखेरि 1.075, 1.075को पावर सेमी एनुअली भनौँ भने टाइमलाई दुईले गुणा गर्ने। टाइम कति छ भन्नु त? टाइम कति छ? 20 वर्ष, 20 होइन? टाइम 20 छ। 20 दुना कति हुन्छ? यो 40 हुन्छ है त। टाइमलाई दुईले गुणा गर्ने। अब अनि केडी बाई टू, केडी भनेको कति छ त हाम्रो सुरुमा? केडी भनेको 15% छ। अब 15लाई दुईले भाग गर्दा 7.5 हुन्छ। 0.075, 0.075 भन्ने हुन्छ। त्यो सुरुको राख्नु पर्यो है त। ल, अनि एम भनेको फेस भ्यालु यो 1000 छ, डिभाइडेड बाई अब केडी भनेको हामीहरूको कति रहेछ? 15। 15लाई दुईले भाग गर्दा 7.5, 7.5 भनेको 0.075, 1.075 भन्ने हुन्छ। को होल पावर हेर्नु त, 2n भनेको 40 हुन्छ होइन? 2n भनेको यो 40 भयो। ल, अब यसलाई एकैचोटि गरिदिउँ त। 1 minus 1 by 1.075को power 40 is equal to गर्ने, डिभाइडेड बाई 0.075 गर्ने, is equal to गर्ने, इन्टु अनि 50 गर्ने, is equal to गर्ने, 629.72। यो 629 पोइन्ट कति आउने रहेछ? 72 आउने रहेछ। प्लस अब फेरि 1000 डिभाइड बाई 1.075को पावर 40 गर्दाखेरि 55.42, 55 पोइन्ट कति आउँछ? 42 आउँछ। ल, यो गर्दाखेरि प्लस 629.72 गर्दाखेरि 685.14, 685 पोइन्ट कति आउँछ? 14 आउने रहेछ। हामीहरूको semi annual value of bond भनेर आउने रहेछ है त। ल, 685.14 आयो, 12 छ, ठिकै छ, त्यो मिलेकै भइहाल्यो। अनि फेरि what will happen to the bond value if the term to maturity reduce? 20बाट घटेर अब 15 वर्ष भयो अरे। ए, 20बाट घटेर कति भयो अरे त? 15 वर्ष भयो अरे भनेर भन्दैछ है त। ल, अब 20बाट घटेर 15 भयो अरे। म्याचुरिटी पिरियड 15 वर्ष राख्नु पर्यो। म्याचुरिटी पिरियड 15 वर्ष राख्नु पर्यो। If new maturity period अथवा if maturity period, if maturity period of bond, maturity period of bond is कति? 15 वर्ष है त। 15 वर्ष भयो भने अब भ्यालु अफ बोन्ड कसरी निकालिन्छ? यो I by two अनि इन्टु अनि 1 minus 1 by 1 plus KD by यो टूको होल पावर के हुन्छ? 2n हुन्छ होइन? सेमी एनुअल्ली भन्दैछ नि त हामीहरूलाई क्वेसनले त। डिभाइड बाई केडी बाई के हुन्छ? टू भन्ने हुन्छ। अनि फेरि प्लस यो एम कामुनि वान प्लस केडी बाई के हुन्छ? टूको पावर यो 2n हुन्छ। हेर्नु त, आई र केडीलाई दुईले भाग गर्ने अनि टाइमलाई के गर्नु पर्यो? दुईले गुणा गर्नु पर्यो है त। I by two, I भनेको त 100 हो हाम्रो। अब 100लाई दुईले भाग गर्दाखेरि कति हुन्छ? 100लाई दुईले भाग गर्दाखेरि हाम्रो 50 भइहाल्छ, हाम्रो 50 भइहाल्यो। सबै त्यही हो, म्याचुरिटी पिरियड मात्रै फरक हो है त। सबै त्यही हो, म्याचुरिटी पिरियड मात्रै फरक हो। 1 minus 1 by 1 plus KD। अब केडी भनेको त 15 छ, केडी भनेको त ओरिजिनल केडी 15 हो नि त। अब 15लाई दुईले भाग गर्दा 7.5, 7.5 भनेको 0.075 होइन? 7.5लाई 100ले भाग गर्दाखेरि 0.075 हुन्छ। अनि एक जोड्दाखेरि कति हुन्छ? 1.075 भन्ने हुन्छ। को होल पावर के हुन्छ अब? 2n भनेको अब 15 वर्ष छ, 15 दुना कति हुन्छ? यो 30 भन्ने हुन्छ है त। ल, 15 दुना 30 भन्ने हुन्छ। डिभाइड बाई केडी बाई 2 भनेको 0.075 भन्ने हुन्छ।
प्लस अनि हजारको हजार भयो डिभाइड बाई अब केडी भनेको 15, 15लाई 2ले भाग गर्दा 7.5, 7.5 भनेको 0.075 हो पर्सेन्ट हटाउँदा र 1 जोड्दाखेरि कति हुन्छ 1.075 भन्ने हुन्छ, को होल पावर कति हुन्छ यो 30 हुन्छ। ल यो गर्दाखेरि अब हेर्नु त 1 माइनस 1 बाई 1.075 को पावर 30 is equal to गर्ने डिभाइडेड बाई फेरि 0.075 गर्ने is equal to गर्ने अनि इन्टु 50 गर्ने is equal to गर्ने। मैले जे जे बोलेँ त्यही अनुसारले क्यालकुलेटरमा गर्नु होला ल। अनि यो आउँछ हामीहरूको 590 पोइन्ट कति आउँछ 52 आउँछ प्लस 590.52 आउँछ प्लस अब यो गर्दाखेरि कति हुन्छ हजारका मुनि 1.075 को पावर हजारका मुनि 1.075 को पावर 30 गर्दाखेरि 114.22, यो 114 पोइन्ट कति आउँछ 22 आउँछ। ल यो गर्दाखेरि हामीहरूको कति आयो त भन्दाखेरि 590.52 प्लस 114 गर्दा 704.74, 704 पोइन्ट कति रहेछ त 74 भनेर यसरी आउने रहेछ। हामीहरूले यो गऱ्यौँ 704 पोइन्ट कति आउने रहेछ 74 आउने रहेछ। So the value of bond, semi annual value of bond is कति आउने रहेछ त भन्नु त 704.74 भनेर आउने रहेछ। यो चाहिँ के को इफेक्टले गर्दा हो? अघि हामीहरूको 20 वर्ष राख्दाखेरि 685 आएको थियो, अब 15 वर्ष राख्दाखेरि हामीहरूको कति आयो त 704 आयो। यो म्याचुरिटी पिरियडको इम्प्याक्टको कारणले गर्दा हो भनेर हामीहरू भन्न सक्छौँ है त। ल यसरी हामीहरूले भन्नुपर्ने भयो। अब जस्तै अब लङ म्याचुरिटीमा म्याचुरिटी पिरियड धेरै भयो भने त्यहाँ म्याचुरिटी रिस्क हुन्छ। अब म्याचुरिटी रिस्क भयो भने त्यस्तो बोन्डलाई रिस्क ज्यादा भएको बोन्डमा केही कम्पेरेटिभ रूपमा थोरै मात्रै प्राइस लगानी गर्न रुचाउँछन् लगानीकर्ताहरूले। त्यही भएर यसको के छ त प्राइस हामीहरूको थोरै आएको छ र यसको कम्पेरिजनमा यसको म्याचुरिटी पिरियड कम्ती भयो। कम्ती म्याचुरिटी पिरियडमा कम्ती नै रिस्क हुन्छ, कम्ती रिस्क छ भने त्यसको प्राइस हाई हुन्छ भनेर हामीहरूले यसरी डिस्क्राइब गर्न पनि सक्छौँ है त। ल अब हेर्नु त हामीहरू 24 नम्बरमा पुग्यौँ है त। ल 24 नम्बरमा के भनेको छ भने what is meant by yield to maturity भन्दैछ। अब yield to maturity भनेको चाहिँ average return of the bond हो। जस्तै बोन्डको एउटा म्याचुरिटी पिरियड हुन्छ, जस्तै 10 वर्षको म्याचुरिटी पिरियड भएको बोन्ड छ भने नि हो त्यो म्याचुरिटी पिरियडसम्म बोन्ड होल्ड गरिरह्यो भने if the investor hold the bond at the maturity हैन, यदि म्याचुरिटी पिरियडसम्म नै इन्भेस्टरले बोन्डलाई होल्ड गरिरह्यो राखिरह्यो भने त्यो बोन्डबाट एभरेज रूपमा कति उसले वार्षिक पैसा कमाउन सक्छ त त्यसैलाई नै के भनिन्छ yield to maturity भनेर भनिन्छ है त। ल त्यही भएर yield to maturity is the average return of the bond if investor hold the bond at maturity भनेर हामीहरू भन्न सक्छौँ। ल वाइटिएम भनेको के रहेछ त हाम्रो हेर्नु त, वाइटिएम भनेको yield to maturity भनेको के हो त भनेदेखि यदि म्याचुरिटी बोन्डको म्याचुरिटी पिरियड जति छ नि, जति छ बोन्डको म्याचुरिटी पिरियड त्यो समयसम्म इन्भेस्टरले त्यो बोन्डलाई होल्ड गरिरह्यो भने औसत रूपमा उसले कति फाइदा कमाउन सक्छ, त्यहाँबाट कति रिटर्न लिन सक्छ, त्यसैलाई नि के हुन्छ yield to maturity भनेर भनिन्छ। यो yield to म्याचुरिटीलाई मार्केट इन्ट्रेस्ट रेट पनि भनेर भनिन्छ क्या। मार्केटमा जस्तो किसिमको रिटर्न छ त्यही अनुसारले उसले पनि पाउँछ भन्ने एउटा एजुम्सन हुन्छ क्या। त्यही भएर अब यो धेरै लु सोचिराख्नु पर्दैन। yield to maturity भनेको के हो भनौँ भने yield to maturity भनेको एभरेज रिटर्न अफ बोन्ड हो भन्न हामीहरू सक्छौँ है त। ल average annual return of the bond भन्न सक्छौँ। बोन्डले हरेक वर्ष औसतमा बोन्डबाट कति प्रतिशत फाइदा कमाउन सकिन्छ त यदि त्यसलाई म्याचुरिटी पिरियडसम्म होल्ड गर्ने हो भने। म्याचुरिटी पिरियडभन्दा अगाडि नै हामीहरूले बिक्री गऱ्यौँ भने चाहिँ त्यो हुँदैन, तर बोन्डको म्याचुरिटी पिरियड जति छ नि, बोन्डको म्याचुरिटी पिरियड जति छ त्यति वर्ष होल्ड गरिरह्यो कुनै पनि इन्भेस्टरले बोन्डलाई भनेदेखि त्यहाँबाट कति रिटर्न मिल्छ त्यही नै yield to maturity हो है त। ल जस्तै बोन्डको म्याचुरिटी पिरियड 20 वर्ष छ, अब 20 वर्ष म्याचुरिटी पिरियड भएको बोन्डलाई 20 वर्षसम्म इन्भेस्टरले होल्ड गरिरह्यो भने त्योबाट हरेक वर्ष औसतमा कति फाइदा हुन्छ त्यही नै yield to maturity हो है त। ल त्यही भएर हामीहरू के लेख्न सक्छौँ भनेदेखि यो जुन वाइटिएम छ, वाइटिएम भनेको चाहिँ के रहेछ त average YTM is average Average annual return of bond, बोन्डको average annual return भयो। YTM is average annual return of bond if the investor hold the bond at maturity। Maturity भन्नुको मतलब कुनै पनि इन्भेस्टरले म्याचुरिटी पिरियडसम्म त्यसलाई होल्ड गरिरह्यो भने त्यहाँबाट एभरेजमा कति फाइदा हुन्छ, त्यही नै के हो त? YTM हो है त। YTM is average annual return of bond if the investor hold the bond at maturity। इन्भेस्टरले maturity पिरियडसम्म hold गरिरह्यो बोन्डलाई भनेदेखि त्यहाँबाट हरेक वर्ष औसतमा कति फाइदा मिल्छ, त्यसैलाई नै के भनिन्छ? यिल्ड टु म्याचुरिटी भनेर भनिन्छ। अब बी नम्बरमा हामीहरूलाई के भन्दैछ क्वेसनले भनेदेखि find the yield to maturity। अब यिल्ड टु म्याचुरिटी निकाल्नु अरे, find the yield to maturity भन्दैछ। 1000 face value bond that pay interest semi annually अनि base 10% coupon at current price 900 at mature 8 year भनेर भन्दैछ। अब यो पक्कै पनि तपाईँहरूले गर्न सक्नुहुन्छ। हेर्नु त, find the yield to maturity भनेको यसको हामीहरूलाई के दिएको रहेछ? फेस भ्यालु दिएको रहेछ। यसको फेस भ्यालु भनेको हामीहरूको एम हो। फेस भ्यालु हामीहरूलाई कति दिएको रहेछ? 1000 रुपियाँ दिएको रहेछ। Bond that pay interest semi annually, semi annually रूपमा ब्याज दिन्छ अरे होइन। Bond that pay interest semi annually base on 10% coupon भनेको यसको कुपन रेट हेर्नु त, यसको हामीहरूलाई दिएको रहेछ यो कुपन रेट। कुपन रेट भनेको आई हो, यो 10% रहेछ। अब यहाँबाट हामीहरू के निकाल्न सक्छौँ? एनुअल इन्ट्रेस्ट निकाल्न सक्छौँ। यो 10% हो, के को त? हजारको। हजारको 10% कति हुन्छ? यो 100 हुन्छ। हजारको 10% 100 हुन्छ। अनि फेस भ्यालु यो भइहाल्यो होइन। करेन्ट प्राइस कति दिएको रहेछ? 900 दिएको रहेछ। करेन्ट प्राइस अफ बोन्ड हेर्नु त, यो current price of bond, price of bond भनेको V0 हुन्छ, यो 900 दिएको रहेछ होइन। अनि म्याच्योर्ड भनेको यसको म्याचुरिटी पिरियड हो। म्याच्योर्ड भनेको यसको के हो त? Maturity period of the bond हो। म्याचुरिटी पिरियड भनेको यो एन, म्याचुरिटी पिरियड कति दिएको छ? 8 वर्ष दिएको छ। ल यो क्वेसन तपाईँहरूले पक्कै गर्न सक्नुहुन्छ। पहिले अब यिल्ड टु म्याचुरिटी निकाल्नु भन्नु, हामीहरूलाई त यिल्ड टु म्याचुरिटी निकाल्नु भनेको छ, यो इन्ट्रेस्ट सेमी एनुअल पेमेन्ट गर्छ नि त। अब सेमी एनुअली रूपमा ब्याज दिने किसिमको बोन्डको यिल्ड टु म्याचुरिटी भनौँ भने semi annual yield to maturity निकाल्नु पर्यो ल। पहिले के निकाल्नु पर्यो? Semi annual yield to maturity निकाल्नु पर्यो, त्यसलाई एनुअलमा कन्भर्ट गर्ने र इफेक्टिभमा कन्भर्ट गर्नु पर्यो। इफेक्टिभसम्म चाहिँ हामीहरूले पुग्नुपर्छ ल। हामीहरूले अगाडि पनि दुई तिनवटा चारवटा क्वेसन गरिसकेका छौँ semi annual yield to maturity निकाल्न। यो तपाईँहरूले यो क्वेसनलाई सल्भ गरिदिनु होला है त। ल पहिले के गर्नु पर्यो? अब हामीहरूलाई यहाँ कुपन रेट पनि दिएको छ, म्याचुरिटी पिरियड पनि दिएको छ। कुपन रेट र म्याचुरिटी पिरियड दुइटै दिएको बेलामा त हामीहरूलाई YTM निकाल्नु भन्यो भने त सुरुमा एप्रोक्सिमेट निकाल्नु पर्यो अनि कन्टिन्यू हामीहरूले त्यही अनुसारले गर्दै जानुपर्ने हुन्छ। तपाईँहरूले यो गरिदिनु ल। सुरुमा के गर्ने? Approximate semi annual yield to maturity निकाल्ने, अनि त्यो एउटा एप्रोक्सिमेट भ्यालु आउँछ, त्यसलाई हेरेर ट्राई गर्दै गर्दै अनि क्यालकुलेसन गर्ने। यो तपाईँहरूले गर्न सक्नुहुन्छ 24 नम्बरको होइन। यो 24 नम्बरको गर्न सक्नुहुन्छ। अब यो 25 नम्बरको पनि हेर्नु त, 12% बोन्ड भनेको, अब 12% बोन्ड 13% बोन्ड भनेको छ भने त्यो के हुन्छ त? त्यो बोन्डको इन्ट्रेस्ट रेट हुन्छ है त। 12% बोन्ड 13% बोन्ड भनेर दिन्छ नि, बोन्डसँगै एट्याच भएको त्यो रेट भनेको बोन्डको इन्ट्रेस्ट रेट हुन्छ क्या। त्यही भएर हेर्नु त, यो 12% इन्ट्रेस्ट रेट दिएको रहेछ। सेलिङ भनेको यो के हुन्छ हाम्रो? यो भनेको हामीहरूको इन्ट्रेस्ट रेट हो होइन, आई हो। अनि सेलिङ भनेको यति भनेको यो V0 हो हाम्रो। बोन्डलाई यतिमा सेल गर्न सकिन्छ अरे। फेस भ्यालु भनेको एम हो, यो 1000। जहिले पनि यो ब्याज भनेको केबाट निकालिन्छ? फेस भ्यालुबाट काउन्ट हुन्छ। And pay interest semi annually भनेर भन्दैछ ल। अब सेमी एनुअल्ली रूपमा के गर्छ अरे? ब्याज चाहिँ भुक्तानी गर्छ अरे है त ल। सेमी एनुअली रूपमा ब्याज चाहिँ भुक्तानी गर्छ अरे। अनि the bond is maturing 10 year, 10 वर्ष छ अरे बोन्डको म्याचुरिटी पिरियड, म्याचुरिटी पिरियड 10 वर्ष छ अरे। Calculate the yield to maturity of the bond. अब यिल्ड टु म्याचुरिटी निकाल्नु भन्यो भने नि, अब यिल्ड टु म्याचुरिटी निकाल्ने तरिका त्यही हो, हामीहरूले पहिले गरिसकेकै छौँ। प्रिभियस क्लासहरू एटेन्ड गर्नुभएको छैन भने एटेन्ड गरिदिनु होला है त ल। भने अब यिल्ड टु म्याचुरिटी निकाल्न हामीहरूलाई आउँछ।
यिल्ड टु मेच्युरिटी भनेको अब यो सेमी एनुअली रूपमा इन्ट्रेस्ट पेमेन्ट गर्छ भने नि, सेमी एनुअली रूपमा इन्ट्रेस्ट पेमेन्ट गर्छ, यसरी इन्ट्रेस्ट सेमी एनुअली भनेको छ भने पहिले semi annual yield to maturity निकाल्नु पर्यो ल। अब हामीहरूलाई यहाँ पनि म्याचुरिटी पिरियड पनि दिएको छ अनि कुपन रेट पनि दिएको छ। म्याचुरिटी पिरियड र कुपन रेट दुइटै दियो भने हामीहरूले पहिले एप्रोक्सिमेट सेमी एनुअल वाइटिएम निकाल्नु पर्यो अनि त्यसलाई कन्टिन्यू गर्दै गर्दै गएर हामीहरूले एनुअल वाइटिएम, इफेक्टिभ वाइटिएम निकाल्नु पर्यो ल। What is the difference between the yield to maturity and coupon rate भन्दैछ। अब हामीहरूलाई थाहा भइहाल्यो नि, यिल्ड टु मेच्युरिटी भनेको त जस्तै यिल्ड टु मेच्युरिटी भनेको अघि भर्खर पनि हामीहरूले लेख्यौँ। यिल्ड टु मेच्युरिटी भनेको के हो त? म्याचुरिटी पिरियडसम्म त्यो बोन्डलाई होल्ड गरिरह्यो भने, कुनै पनि इन्भेस्टरले म्याचुरिटी पिरियडसम्मै बोन्डलाई होल्ड गरिरह्यो भने औसत रूपमा हरेक वर्ष कति फाइदा मिल्छ त, त्यसैलाई नि यिल्ड टु मेच्युरिटी भनेर भनिन्छ। यिल्ड टु मेच्युरिटीभित्र करेन्ट यिल्ड र क्यापिटल गेन यिल्डको दुइटै पोर्सन हुन्छ क्या। यिल्ड टु मेच्युरिटीभित्र के हुन्छ, त्यो ब्याजबाट आएको पैसा अनि बोन्डको प्राइसमा भएको इन्क्रिमेन्टल भ्यालुहरूको पैसा दुइटै एट्याच भएको हुन्छ यिल्ड टु मेच्युरिटीमा। त्यही भएर हामीहरूले यसरी भन्न सक्छौँ नर्मल्ली यिल्ड टु मेच्युरिटी भनेको त अघि हामीहरूले थाहा पाइहाल्यौँ होइन। यिल्ड टु मेच्युरिटी भनेको average annual return of the bond if the investor hold bond at maturity. कुनै पनि इन्भेस्टरले बोन्डलाई म्याचुरिटी पिरियडसम्म होल्ड गर्यो भने त्यहाँबाट औसत रूपमा हरेक वर्ष कति फाइदा मिल्छ त्यसैलाई नै यिल्ड टु मेच्युरिटी भनेर भनिन्छ। यिल्ड टु मेच्युरिटी भनेको चाहिँ के हो त? यिल्ड टु मेच्युरिटीभित्र ब्याजबाट आएको फाइदा र बोन्डको प्राइसमा भएको फ्लक्चुएसनले गर्दा भएको फाइदाहरू दुइटै एट्याच भएको हुन्छ। अनि कुपन रेट भनेको के हो त? बोन्डमा लगानी गरिसके पछाडि इन्भेस्टरले हरेक वर्ष पाउने एउटा रकमलाई नि के भनिन्छ, हरेक वर्ष एउटा सर्टेन प्रतिशत पैसा पाउँछ, त्यसैलाई नि कुपन रेट भनेर भनिन्छ है त। ब्याज दर भनेको के हो त? कुपन रेट भनेको त के हो त? बोन्डमा लगानी गरिसकेपछि हरेक वर्ष एउटा फिक्स एमाउन्ट इन्भेस्टरले फिक्स रेट पाउँछ, जसलाई नि के भन्छ, कुपन रेट भनेर भनिन्छ ल। Is the yield to maturity always differ from coupon rate भन्दैछ। यिल्ड टु मेच्युरिटी डिफर हुन्छ अरे त कुपन रेटबाट भनेर भन्दैछ ल। यो दुईटा डिफर हुन्छ भन्दैछ। अब यस्तो हुन्छ, जस्तै त्यो बोन्ड इस्यु गर्दाखेरि नि, बोन्ड इस्यु गर्दाखेरि चाहिँ यिल्ड टु मेच्युरिटी र कुपन रेट इक्वेल हुनसक्छ। हामीहरू डिस्कस गर्थ्यौँ नि यिल्ड टु यदि the bond is selling at par भन्छ नि होइन, यदि पार भ्यालुमा बोन्डलाई बिक्री गरेको छ भने हो त्यस्तो अवस्थामा चाहिँ के हुन्छ त, पार भ्यालुमा बोन्डलाई बिक्री गरेको छ भने हामीले के लेख्नु पर्यो, पार भ्यालुमा बोन्डलाई बिक्री गरेको छ भने चाहिँ यिल्ड टु मेच्युरिटी र कुपन रेट सेम हुने हो पार भ्यालुमा बोन्डलाई बिक्री गरेको छ भने। सुन्नु है त, यदि कुनै पनि कम्पनीले बोन्डलाई पार भ्यालुमा इस्यु गरेको छ भने यिल्ड टु मेच्युरिटी र कुपन रेट सेम हुने हो, तर पार भ्यालुभन्दा कम्ती बढीमा इस्यु गरेको छ भने यो एक आपसमा के हुन्छ, डिफर हुन्छ भनेर हामीहरूले भन्न सक्छौँ। तपाईँहरूले यसलाई गरिदिनु होला ल, यो दुईटा नछोड्नु ल, क्वेसन चाहिँ नछोड्नु होला, सजिलो छ। अब यो हेर्नु त, यो यिल्ड टु मेच्युरिटी भनेको वाइटिएम, यसलाई वाइले पनि डिनोट गरिन्छ, वाइले पनि डिनोट गरिन्छ। यिल्ड टु मेच्युरिटी भनेको वाइटिएम, यसलाई वाइले पनि डिनोट गरिन्छ। टर्म भनेको म्याचुरिटी पिरियड भइहाल्यो, अनि कुपन भनेको ब्याज दर, यसलाई आई अथवा सीले डिनोट गरिन्छ। फेस भ्यालु भनेको त एम भइहाल्यो। Calculate the duration of the bond भन्छ है त ल। बोन्डको ड्युरेसन निकाल्नको लागि हामीहरूलाई अब समस्या हुँदैन होइन, यो बोन्डको ड्युरेसन निकाल्नु होला। अनि briefly discuss the buy and hold strategy of the bond. अब यो बोन्डका विभिन्न स्ट्राटेजीहरू हुन्छन्, यो तपाईँहरूले किताबमा हेरेर फलो गर्नु होला ल। म्याचिङ स्ट्राटेजी अफ बोन्ड भन्छ, buy and hold strategy of bond भन्छ। हामीहरूको यो बोन्डसँग सम्बन्धित स्ट्राटेजीहरू चाहिँ तपाईँहरूले बुकमा हेरेर यसको थ्योरिटिकल कन्सेप्टहरू चाहिँ तयारी गर्नु होला, किनभने एउटा दुईवटा मात्रै होइन, अझै धेरैवटा स्ट्राटेजीहरू दिएको छ हामीहरूलाई, त्यो सबैको बारेमा अलिअलि अलिअलि नलेज चाहिँ राखिराख्नु होला है त ल। यो 26 नम्बरको पनि भयो। यी बोन्डको अघि बाई एन्ड होल्ड स्ट्राटेजी भनेको थियो, अब investment strategy of the bond, structuring, maturities भन्दैछ। यसरी विभिन्न स्ट्राटेजीहरू निकाल्नु भन्छ, बोन्डको स्ट्राटेजीहरूको बारेमा डिस्क्राइब गर्नु भन्छ। तपाईँहरूले त्यो गर्नु होला ल तयारी। 27 नम्बरमा हेर्नु त, यो एउटा बोन्ड ए दिएको छ, अर्को बोन्ड बी दिएको छ। अब यो माथिको बारेमा हामीहरूलाई केही समस्या हुँदैन। Calculate the yield to maturity of the both bond. अब यिल्ड टु मेच्युरिटी निकाल्न सकिहालिन्छ नि, यदि ब्याज चाहिँ वार्षिक रूपमा दिन्छ भने यिल्ड टु मेच्युरिटी निकाल्न हामीहरूले पहिलेको क्लासमा पनि सिकेको थियो नि त, बोन्डको यिल्ड टु मेच्युरिटी निकाल्न होइन। यिल्ड टु मेच्युरिटी दुइटै बोन्डको निकाल्नु होला, अनि दुइटै बोन्डको ड्युरेसन निकाल्नु होला, अनि यसको स्ट्राटेजीको बारेमा यो डिस्कस गर्नु होला भन्दै ल। अब 28 नम्बरदेखिको क्वेसन थोरै अब स्लाइटली डिफ्रेन्स छ। पछिल्लो क्लासमा हामीहरू अब यहाँभन्दा पछिल्लो क्लासमा 28 नम्बरको क्वेसन सल्भ गरेर यहाँदेखि उँधो दिएका क्वेसनहरू पनि हामीहरू सल्भ गर्न सिक्दै जानेछौँ है त। ल, अब छिट्टै यो च्याप्टर पनि सकिहाल्छ, तपाईँहरूले तयारी गर्नु होला। अब यिल्ड टु मेच्युरिटी मैले गरिनँ ल, यो एनुअल यिल्ड टु मेच्युरिटी ल हामीहरूले पहिले पहिलेका क्लासहरूमा गरेको थियो। अब तपाईँहरूले यति क्वेसनहरू तयारी गरिदिनु होला। यहाँदेखि तल नम्बरका क्वेसनहरू हामीहरू जति नम्बरमा पुग्यौँ त्यहाँदेखि तलका क्वेसनहरू हामीहरू नेक्स्ट क्लासमा सल्भ गर्न सिक्नेछौँ। त्यो बोन्डको स्ट्राटेजीहरू तपाईँहरूले हेर्नु होला है त। ल, buy and hold strategy, matching strategy भनेर भनेको छ। यो दुइटै स्ट्राटेजी र यहाँभन्दा फाल्टु अरू स्ट्राटेजीको बारेमा पनि तपाईँहरूले किताबमा हेरेर त्यसको तयारी गर्नुहोला। एक्जाममा सर्ट नोटिस लेख्न आउन सक्छ है त। ल, ओके,